कसैको पूर्वानुमान हुन सक्छ, त्यो माथिबाट आदेश आएको छ भने।
होइन, त्यो चाहिँ भएन कि भत्काउनु पऱ्यो माथिबाट आदेशले कुन कुरा आएन, माथि भत्काएको छैन नि त। होइन, उता कहाँ भत्काएको थियो?
त माथितिर क्लियर गर्नु पऱ्यो नि त।
क्लियर त गर्दै आउनु बाटोमा माथि छोडेर जुन मेन बाटोमा छोडेर यहाँ त भत्काउनु मिलेन।
माथि छोडेर बिचमा क्लियर हुन्छ, भत्काउनु मिलेन नि।
त्यो जुन उ भएको ठाउँ छ, पाथिभरा होटेल पऱ्यो, त्यो भत्काएर भत्काउँदैन।
अनि पाथिभरा होइन त,
त्यो चाहिँ हो यहाँ चाहिँ
त्यहाँसम्म कहाँ जान्छ? यहाँदेखि आउनु न।
चिन्ह लगाएको अस्ति यहीँ छ नि, चिन्ह लगाएको यही हो नि।
होइन, तपाईँले कमसेकम बुझ्नु त पर्थ्यो नि यार।
ए, हामीलाई कुरा नगर्नु न, गाउँमा गएर कुरा गर्नु।
पुष्पलाई भनेको मैले,
यो खोइ के हो के भन्छ।
पुष्पलाई भनिसक्यो, मेयर होइन नि। पुष्पलाई भनिसक्यो,
ए अध्यक्षज्यू, हामी तपाईँ हामीले नभनेको
तपाईँ पुष्पलाई कुरो मान्नु, मेरो पुष्प कुरो मान्नु तपाईँ।
पुष्पको कुरा मान्दिनँ म, मेरो माथिको आदेश।
जानु माथि बनाउनु। दादागिरी गर्छ। दादागिरी छ।
छ क्या यो नि।
कसैको पूर्वानुमान हुन सक्छ, त्यो माथिबाट आदेश आएको छ भने।
होइन, त्यो चाहिँ भएन कि भत्काउनु पऱ्यो माथिबाट आदेशले कुन कुरा आएन, माथि भत्काएको छैन नि त। होइन, उता कहाँ भत्काएको थियो?
गुन्डा हो हेमकर्णे भनेर प्रुभ गरिसक्यो।
के छ यो? अब ब्याग छ, अब यहाँ अहिले 10 नम्बर वार्डतिर भत्किँदैछ, अब यो ठाउँ ठाउँमा भत्किएको छैन, के भन्नुहुन्छ यो चाहिँ?
यो हेमकर्णेको दादागिरी शैली र गुन्डागिरी शैली हो। मान्छे हेरेर गर्ने र विपक्षीलाई छानी छानी उसले घर भत्काउने र हेमकर्णेको गुन्डा हो भन्ने कुरा त प्रुभ हो।
के छ यो? अब यो बन्ने नबन्नेमा के छ?
यो खोला त साफ हो, यो बन्छ भन्ने कुन ग्यारेन्टी छ? वर्ल्ड ब्याङ्कले यस्तो कि अरूको नम्बरीको जग्गामा वर्ल्ड रोड बन्छ कहीँ? मुआब्जाको कुराहरू छ। तपाईँलाई संविधान 125 नम्बर धारामा लेखेकै छ मान्छेको सम्पत्तिको मौलिक अधिकार।
के छ यो? अब नगरपालिकाले अहिले भत्काइरहेको छ, नगर सरकारले होइन, अब सबै ठाउँमा भत्काउने भनेर अघि उद्घोष गर्नुभएको छ नगर प्रहरीहरूले, के छ?
यो हेमकर्णेको एकलौटी र गुन्डागर्दी तानाशाही हो। हिजो जुन चुन्ड मुन्ड गुन्डा थियो, आज मेयर इटहरीको दुर्भाग्य हेमकर्ण पौडेल जस्तो गुन्डालाई मान्छेले अभिमत दिएर मेयर बनाउनु भयो र उहाँको गुन्डागर्दी शैली चल्दैन। अब